र विशेष गरेर मेरा अति आदरणीय बाबुआमा, दाजुभाइ, दिदीबहिनीहरू, साथै मेरा सम्पूर्ण मित्रगणहरू, साथै मेरा जति पनि फेसबुकमा रहनुभएका, मसँग जोडिएर रहनुभएका मेरा भ्युवर्सहरू सम्पूर्णलाई आज फेरि पनि मेरो तर्फबाट जय मसीह साथै ख्रिस्टीय अभिवादन भन्न चाहन्छु। र आज विशेष गरेर तपाईँहरूको अगाडि एउटा भजनलाई लिएर आएको छु, जुन भजनले भन्छ, येशूको बाणी सुन न साथी, समय यो हुँदा नै। किनकि आज धेरैचोटि हामी मानिसहरू ख्रिस्टको बानीलाई अथवा येशूको बानीलाई सुन्न हामी मान्दैनौँ, रुचाउँदैनौँ। अन्त विशेष गरेर गीतले चाहिँ भनिराखेको हामी पाउँदछौँ कि समय हुँदा नै सुन्नुपर्ने कुरा छ, किनकि तपाईँ हामी कसैलाई पनि थाहा छैन कि हाम्रो जीवन कहाँ गएर टुङ्गिने हो, कहाँ सकिने हो, आज छौँ भोलि हामी के हुने हो भन्ने कुरा कसैलाई पनि थाहा छैन प्रिय हो। त्यसले गर्दाखेरि यो गीतले भनेअनुसार तपाईँ हाम्रो हातमा समय छँदा नै ख्रिस्टको बानीलाई सुन्न अनि हाम्रो जीवन, प्राण, आत्मा, शरीरको लागि थुप्रै कुराहरूको निर्णय लिनुपर्ने कुरा हामीलाई यो गीतले भनिराखेको छ। त्यस कारणले गर्दा हजुरहरूको समक्षमा म यो गीतलाई गाउन गइराखेको छु। येशूको बाणी सुन न साथी, समय हुँदा नै दुई दिन जीवन पलमा बित्छ, लानु त के छ र। दुई दिन जीवन पलमा बित्छ, लानु त के छ र। यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। छोटो यो जीवन पलमा बित्छ, लानु त के छ र। छोटो यो जीवन पलमा बित्छ, लानु त के छ र। ज्ञानी र मूर्ख गरिब र धनी नमर्ने को छ र। ज्ञानी र मूर्ख गरिब र धनी नमर्ने को छ र। प्राण गएपछि साँचो न्यायबाट